सन् 2021 मार्च 2 तारिकमा एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक प्रकाशित हुन्छ। पुस्तकको नाम हो आफ्टर र यसका लेखक हुन् डाक्टर ब्रुस जेसन। यो पुस्तक डाक्टर ब्रुस जेसनको 40 वर्षको अध्ययन, अनुसन्धान, खोजमा आधारित थियो र यस पुस्तकले सङ्गेटेको विषयवस्तुलाई NDE भनिन्छ, जसको अर्थ हो near death experience. Near death experience. बेला बखत मान्छेहरू ठुला ठुला एक्सिडेन्टमा पर्छन्, परिरहेका हुन्छन्। त्यसरी एक्सिडेन्टमा पर्ने मध्ये कोही कोहीलाई डाक्टरले मरिसक्यो भनेर घोषणा गरेको अवस्थामा पनि फर्किएर आएको हुन्छ। यस्तो घटनालाई नियर डेथ एक्सपिरियन्स भनिन्छ। यस्तो घटना मानव इतिहासभरि यत्रतत्र छन् र पछिल्लो समयमा मरिसक्यो भनेर छोडिसकेका मान्छे, डाक्टरले अरूले मरिसक्यो भनेर छोड्नु भनेको अज्ञानता हुन सक्छ, तर मेडिकल्ली नै यो मान्छे डेड भनेर छोडिसकेको अवस्थामा पनि बिउतिएर आएका केसहरू एक होइन दुई होइन, कलेक्सन गर्दा हजारभन्दा बढी नागिसकेको छ। डाक्टर जेसनले त्यस्ता हजारभन्दा बढी केस यो 40 वर्षको अध्ययन अनुसन्धानमा त्यस्ता केसहरू अध्ययन गरेका छन् र ती केसहरूलाई समेटेर उनले पुस्तकाकार आफ्टर भन्ने पुस्तक हाम्रो अगाडि प्रस्तुत गरेका छन्। यो पुस्तकले सारा संसारमा मान्छेलाई एक किसिमको, अझ वैज्ञानिकहरूलाई एक किसिमले नयाँ किसिमबाट सोच्न बाध्य गराएको छ। किनभने मान्छे मरिसकेको हुन्छ मेडिकल्ली, तर मरिसक्दा पनि उसको चेतना मरेको हुँदैन, उसको आत्मा मरेको हुँदैन। हामी धार्मिक भाषामा आत्मा कहिल्यै मर्दैन भन्ने कुरा त जन्मेदेखि नै सुन्दै आएको। वैज्ञानिकहरूले आत्मा भन्ने शब्द प्रयोग गर्दैनन्, किनकि आत्माको प्रमाण जुटाउन सकिँदैन। वैज्ञानिकले प्रयोग गर्ने शब्द भनेको चेतना हो, कन्सियसनेस। अनि मान्छे मरिसक्दा कन्सियस पनि सकिन्छ, मान्छे पनि सकिन्छ भन्ने सामान्य अवधारणा हो, किनकि कन्सियसनेसको स्रोत वैज्ञानिकहरू दिमागलाई मान्छन्। अधिकांश वैज्ञानिकहरू मरिसकेपछि दिमाग पनि कि गाडिन्छ कि जलाइन्छ, त्यसपछि त्यसबाट निस्कने जुन चेतना त्यहीँ सकियो। जसरी टर्च लाइट छ, त्यो टर्च लाइट बाल्दाखेरि बत्ती आउँछ, तर त्यो टर्च लाइट ध्वस्त पारिदियो भने बत्ती पनि कहिल्यै आउँदैन त्यो टर्च लाइटबाट, किनकि बत्तीको स्रोत नै यदि टर्च भइदियो भने त्यो टर्च लाइट आउँदैन। तर बत्तीको स्रोत टर्च लाइट होइन, टर्च लाइटमा बत्ती आएर ठोकिने हो भने त्यो टर्च लाइट समाप्त भए पनि बत्ती चाहिँ समाप्त हुँदैन। त्यसैले ब्रेन र माइन्ड भन्ने कुरा, कन्सियसनेस भन्ने कुरा अलग अलग कुरा हुन्। र ब्रेन यहाँ छ, मस्तिष्क, तर mind, consciousness can be everywhere. अनि यो कुरा अध्यात्ममा, धर्मशास्त्रमा यत्रतत्र सर्वत्र छन्, तर विज्ञानले यसलाई बुझ्न, ठिकसँग बुझ्न अहिले पनि सकिरहेको छैन। यहाँ डाक्टर ब्रुस जेसन पनि त्यस्तै मेडिकल साइन्स पढेर साइकियाट्रिस्ट भएर आएको विद्यार्थी हो, जसलाई साइन्समा के पढाइन्छ कि ब्रेनले कसरी काम गर्छ, ब्रेनबाट कन्सियसनेस निस्कन्छ, मान्छे मरेपछि ब्रेन गाडिन्छ, जलाइन्छ, त्यसपछि कन्सियसनेस समाप्त हुन्छ, यिनै कुरा पढेर आएका हुन्छन् अनि यही कुरा मानेको पनि हुन्छ। डाक्टर जेसनको 50 वर्ष अगाडि जब उनी भर्खर भर्खर मेडिकल साइन्सको पास गरेर, मेडिकल साइन्स पढेर पास गरेर इन्टर्न गरिरहेका थिए एउटा हस्पिटलमा। इन्टर्न गर्ने क्रममा उनले एउटा कोमामा गएको पेसेन्टलाई हेर्नु थियो। वार्डमा गएर उनको भागमा पर्यो, ल कोमामा गएको यो पेसेन्ट तिमीले हेर्नु। अनि इन्टर्न भएको कारणले गर्दा त्यो ध्यानपूर्वक हेर्नु उसको काम बन्छ, किनकि उनी भर्खर डक्टर हुने क्रममा छन्। अनि राम्ररी एक्जामिन गरे किन उनी कोमामा गए। अब कोमामा गएको मान्छे होसमा छैन, बिल्कुलै बेहोसमा छ। अनि अब यसको उपचार के हुनसक्छ, यही उनी छलफल गर्दै थिए अर्को डक्टरसँग, सिनियर डक्टरसँग।
छलफल उनले कहाँ गर्दै थिए? हलमा गएर गरे। पेसेन्ट एउटा तल्लामा छ बेहोस अवस्थामा, अनि डाक्टर जेसन जो त्यो बेला इन्टर्न गरिरहेका थिए त्यो वार्ड छोडेर तल्लो तल्लाको हलमा आएर सिनियर डक्टरसँग सल्लाह गरिरहेका थिए यस्तो पेसेन्टलाई कसरी डिल गर्ने भन्ने कुरामा, किनकि उनी इन्टर्न थिए। अनि त्यो बेला डाक्टर जेसनले आफ्नो कोटको टाईलाई चाहिँ नदेखिने गरी लुकाइरहेका थिए। कारण के थियो भने पहिलो पहिलो दिन थियो इन्टर्नको, उनी छिटो छिटो हस्पिटल पुग्दाखेरि टाईमा डाग लागेको उनले देख्दै देखेन। पहिलो पहिलो अवस्थामा डक्टर भएर आएको मान्छेले त्यो दागसाग भएको चाहिँ टाई लायो भने त राम्रो मानिँदैन, त्यसकारण उनी चाहिँ त्यो दागलाई चाहिँ छोप्दै पनि थिए। घटना यो थियो। अब डक्टरसँग सल्लाह गरे, त्यसपछि सिनियर डक्टरसँग सल्लाह गरे, उनी घर पुगे। अब भोलिपल्ट फेरि आउनु पर्यो त्यो पेसेन्ट हेर्नलाई। बिहानै आए। बिहान त्यो पेसेन्ट चाहिँ होसमा आइसकेको थियो, कोमामा थियो हिजो, आज होसमा आइसकेको थियो। अनि होसमा आएपछि उनले भन्छन्, म डक्टर जेसन, म इन्टर्न, अब तपाईँलाई हेर्ने जिम्मा मलाई दिइएको छ भन्दा त्यो पेसेन्टले पिलिक्क आँखा खोलेर के भन्छन्, तपाईँलाई म चिन्छु भन्छ बा, है है यो बेहोसमा भएको यसलाई कसरी थाहा भयो? किनकि यिनीसँग कुनै साइनो छैन, कुनै सम्बन्ध छैन। अनि हिजोसम्म यिनी बेहोसमा मलाई चिन्छु रे, तपाईँलाई चिन्छु मात्र होइन, हिजो बेलुका तपाईँ आउनुभएको होइन, म कहाँ भन्छ बा? अरे यार, यो बेहोस कोमामा भइरहेको मान्छेलाई कसरी थाहा भयो? ल यहाँसम्म त झुटो पनि बोल्न सक्छ मान्छेले, ढाँट्न पनि सक्छ, दिमाग फुस्केको पनि हुनसक्छ मानौँ। अनि हिजो तपाईँ तल हलमा गएर मेरो बारेमा फलाना डक्टरसँग सल्लाह गरेको होइन, कसरी थाहा भयो? किनकि बेहोसमा थिए, त्यो पनि मास्लो तल्लामा, हल छ तल्लो तल्ला। यहाँसम्म पनि कन्फ्युजनमा के हो के हो। अनि तपाईँले डक्टरलाई यो सोध्नु भएको होइन, अनि डक्टरले, सिनियर डक्टरले यो जवाफ दिएको होइन, अब भने सेन्टी फ्ल्याट। एक कुरा त्यो बेहोस मास्लो तल्लामा बेहोस भएको पेसेन्टलाई तल्लो तल्लामा हलमा सिनियर डक्टरसँग भएको उनको बारेमा भएको त्यो संवाद कन्ठस्थ, यतिसम्म त अचम्मकै कुरा भयो। अझै थप अचम्म कहाँ भयो त भन्नाले, अनि तपाईँले त्यो टाई लुकाइरहनु भएको थियो है भन्छ, तपाईँको टाईमा चाहिँ दाग थियो नि है। त्यसपछिबाट उनले त मेडिकल साइन्समा त यस्तो कहीँ पनि पढ्दैन, कहीँ पनि छैन, यस्तो त हुनै सक्दैन। बेहोस भएको मान्छे माथिल्लो तल्लामा तल्लो तल्लामा भएको संवाद बेहोस मान्छेले सुन्ने त होसैमा भए पनि सुनिँदैन, त्यो पनि हस्पिटलमा नोइज धेरै हुन्छ, सुनिँदैन। यहाँ त बेहोस भएका मान्छेले फटाफट कुरा भन्न थाल्छन् बा। Can you imagine it? अनि यो सबै कुराले मेडिकल डक्टर अनि साइकियाट्रिस्ट नि यिनलाई चासो के बढ्यो भने मान्छेको कन्सियसनेस, चेतना भनेको त्यो बेहोस हुँदा पनि चेतना त रहेछ नि त। अब चेतना खोपडीमै हो भने चाहिँ डेफिनेटली नै बेहोस हुँदा त्यो चेतनाले काम गर्दैन। तर कन्सियसनेस, आत्मा जे धर्मशास्त्रमा भनिन्छ, त्यो वेभको रूपमा, तरङ्गको रूपमा जताततै हुने हो भने मात्रै यो कुरा सम्भव छ। दिमागैबाट आउने हो भने यो सम्भव छैन। यही उत्सुकताको कारणले गर्दा उनी अब टर्निङ पोइन्ट भयो उनको जीवनमा। म अब यस्तो अनुसन्धान गर्छु, यस्तो खोज गर्छु जसले मान्छेको दिमागमा जुन चेतना छ, कन्सियसनेस छ, त्यो चेतना लोकल्ली दिमागमा मात्रै हुने हो कि सर्वत्र हुने हो, म पत्ता लगाउँछु। यही सोचिरहेको बेला नियर डेथ एक्सपिरियन्सका घटनाहरू एकपछि अर्को घटिरहेकै हुन्छ। बेला बखत कोही मान्छे उनले गरेको एउटा अध्ययन, टम सायर भन्ने एकजना मान्छे, उनको किताबमा सङ्कलित छ सुरु सुरुका दिनमा 1974मा टम सायर पनि एक्सिडेन्टमा, नराम्ररी कार एक्सिडेन्टमा परेर डक्टरहरूले अब यो मान्छे मर्यो, क्लिनिकल डेथ भनिन्छ, क्लिनिकल डेथ भयो यसको भनेर घोषणा गरिसकेको मान्छे टम सायर पछि फर्कन्छन्। अनि त्यो मान्छेसँग इन्टरभ्यू लिँदाखेरि त्यो मान्छेलाई ट्र्याक गर्दा, फच्याउँदा, इन्टरभ्यू लिँदै एउटा गजबको कुरा के फेला पारियो भने टम सायर भन्ने एकजना सामान्य मान्छे, त्यस्तो चर्चित मान्छे होइन, तर डेथ भयो अरे उनी मेडिकल्ली। अनि त्यसपछि फर्के नियर डेथ एक्सपिरियन्स गरेर। अनि उनले त्यो बयान के गरे त भने, मेरो शरीर यतै परिरहेको मैले देखेँ, अनि डक्टरहरू कुरा गरिरहेको मैले सुनेँ, अनि त्यसपछि एकैछिनमा एउटा ब्राइट लाइट, हजारौँ सूर्य भन्छ नि, एकैचोटि ब्राइट लाइट आएर आँखामा ठोकियो। अनि म टनलबाट, एउटा सुरुङबाट स्पिडली पास भइरहेको थिएँ र त्यो बेला न त्यहाँ टाइमको बोध थियो, there is no time, न त्यहाँ अरू मान्छे र म मान्छे अलग अलग भन्ने बोध थियो, म नै सबै, सबै नै म भन्ने बोध थियो। अनि रमाइलो कुरा, फन फ्याक्ट यसको के थियो भने, त्यो टम सायर भन्ने मान्छेको त्यतिन्जेल बिहे गरेको पनि 31 वर्ष भइसकेको थियो, तर श्रीमतीलाई साह्रै पेल्ने खालको मान्छे रहेछ, साह्रै दुःख दिने खालको मान्छे रहेछ। जब त्यो नियर डेथ एक्सपिरियन्स गरे उनले र त्यहाँबाट उनी फर्के, फर्केपछि उनी जति असल हस्बेन्ड चाहिँ खोज्न गाह्रो भयो। किनभने उनलाई बोध के भयो भन्नाले स्वास्नीको शरीर र मेरो शरीर त अलग हो, तर कन्सियसनेसमा उसको मन र मेरो मन पनि अलग हो, उसको विचार र मेरो विचार पनि अलग हो, तर चेतनामा उसको चेतना र मेरो चेतना एउटै हो भन्ने बोध भयो। त्यसपछि उनी जति असल हस्बेन्ड चाहिँ अब कमै भयो। यो एउटा घटना जसले डाक्टर जेसनलाई झकझोर बनाइदिएको थियो। अब उनले त हजारौँलाई अध्ययन गरे, प्राय मान्छे जो जो मरिसक्यो भनेर डक्टरले घोषणा गरेर फर्केका मान्छेहरूको होल लाइफ ट्रान्सफर्म भएको देखियो पोजिटिभली प्रायः। यानि कहिल्यै पनि अध्यात्ममा विश्वास नगर्ने, पुनर्जन्ममा विश्वास नगर्ने, धर्ममा विश्वास नगर्ने मान्छेहरू थुप्रै छन् दुनियाँमा, जताततै हुन्छन्, हिजो पनि थिए आज पनि छन्। र ती मान्छेहरू एकाएक स्पिरिचुअल भइदिए। अझ गजबको कुरा के त भन्नाले कति नियर डेथ एक्सपिरियन्सबाट गुज्रेका मान्छेहरू, कोही क्रिस्चियन गुज्रिन्छन्, कोही हिन्दू हुन्छन्, कोही मुसलमान हुन्छन्, को हुन्छ को हुन्छ, जो पनि हुनसक्छ। अब धरतीमा हामी आफ्नो धर्म पद्धति भनेर मेरो धर्म हिन्दू भनेर बस्छ, मेरो मुसलमान भनेर सिकाइएको हुन्छ। We all are hypnotized. यो सबै धर्म पनि सानै बेलादेखि हामीलाई गरेको हिप्नोटाइज्ड मात्रै हो भन्ने कुरा त म चिच्याइ चिच्याइ भनिरहेको हुन्छु। तर अध्यात्म भनेको यो सबै धर्मले पुर्याउन खोजेको ठाउँ अध्यात्म। त्यसकारण अध्यात्ममा यो हिन्दू, यो बौद्ध, यो क्रिस्चियन यसरी हुँदैन। अध्यात्म सबैको एउटै हुन्छ, तर धर्म सबैको फरक फरक हुन्छ। अनि यो कुरा हामी सानै उमेरदेखि हामीलाई कन्डिसन्ड गरेको कारणले गर्दा यो बुझ्दै बुझ्दैनौँ हामीहरू। हामी त हिप्नोटिक ट्रान्समा जस्तो व्यवहार गर्छौँ। तर गजबको कुरा के हुन्छ भने जब मान्छे मरेर फर्किन्छ नि, नियर डेथ एक्सपिरियन्स भोगेर, उनीहरूले पहिलोचोटि there is no religion भनेर फर्काएको देखियो। प्रायः क्रिस्चियन अब क्रिस्चियन रहेन, अब स्पिरिचुअल रह्यो। हिन्दू अब हिन्दू रहेन, स्पिरिचुअल रह्यो। बौद्ध अब बौद्ध रहेन, स्पिरिचुअल रह्यो। किनकि यो हिन्दू बन्नु, क्रिस्चियन बन्नु, बौद्ध बन्नु, यो त विचार हो नि, अध्यात्म विचार होइन क्या। अध्यात्म भनेको विशुद्ध लभ हो, अनकन्डिसनल लभ, जहाँ तँ भनेकै म, म भनेकै तँ। हामी सबैले एउटै चेतनालाई, एउटै आत्मालाई सेयर गर्छौँ, विचार मात्रै फरक हुन्छ। यो कुरा बुझ्नको लागि आकाशलाई बुझ्नुहोस्। धरती नेपालको अलग्गै छ, अमेरिकाको अलग्गै छ, अफ्रिका अलग्गै छ, युरोप अलग छ, सबैको धरती अलग अलग छ। तर आकाश, युरोपको आकाश, अमेरिकाको आकाश भनेर छुट्टिन्छ, नेपालको आकाश अलग्गै भनेर छुट्टिन्छ, चन्द्रमाको आकाश अलग्गै, सूर्यको आकाश अलग्गै छ, ग्रह नक्षत्रको आकाश अलग्गै, हाम्रो आकाश अलग्गै हो। आकाश सबैको साझा, किनकि सबै आकाशबाट उत्पत्ति हुन्छ र एक दिन आकाशैमा विलय हुन्छ। So we all share the same space, same आकाश। तर धरती त्यस्तो हुँदैन फेरि। ऊ त पूर्वेली, म पश्चिमेली। अब गर्व गर्नेले गर्छन्, आयो पूर्वेलीहरू हामी हौँ, पश्चिमेलीहरूले पनि त्यस्तै गर्व गर्छन्। काठमाडौँवासीको त झन् कुरै छोडौँ, राजधानीवासी ल हेरौँ त, यो बासी बासी भन्ने कुरा ठिकै लाग्छ मलाई, यो कुरा बासी हो क्या। हो, तनको कुरा गर्दा त अलग म अलग, मनको कुरा गर्दा पनि त अलग म अलग, किनकि त कङ्ग्रेस म कम्युनिस्ट, कुरै फरक भयो। त नेवार म गुरुङ, कुरै फरक भयो। मनको कुरा, तेरो मनको कुरा र मेरो मनको कुरा पनि फरक छ, तेरो तन र मेरो तन पनि फरक छ। तर तेरो चेतना र मेरो चेतना, त्यो बोध अहिले हुँदैन क्या। यो विकासानन्दको कुरा सुनेर थोरै बोध हुन्छ, हुँदैन नि। हो र कहाँ भएर होइन, तर्क गर्छ अर्को, होइन भनेर तर्क ल्याउँछ। यो सुनेर होइन, भोगेर आउने कुरा हो।
अनि टम सायरको कुरा बहुत रमाइलो, स्वास्नीलाई साह्रै दुर्व्यवहार गर्ने मान्छे स्वास्नीलाई साह्रै माया गर्ने मान्छे बन्दै, किन भन्नाले उसलाई बोध के भयो, ऊ भनेकै म भनेकै। कास यही बोध सबैलाई भइरहेको भए वार हुन्थ्यो, संसारमा वार हुन्थ्यो, कसैले कसैलाई पेल्थ्यो। अरे यार तैँले खाएको भन्नु नै मैले खाएको बराबर भइदिएको भए, शरीरमा त्यस्तो हुँदैन, तेरो शरीर अलग छ मेरो शरीर अलग छ, त्यसकारण तैँले खाएको मैले खाएको बराबर हुँदैन, राइट? शरीरको स्तरमा हुँदैन, तर चेतनाको स्तरमा यही हुन्छ, तँ भनेकै म भनेको। र यो कुरा अहिले जिन्दगीभर धर्मशास्त्र पढ्दा पनि बुझ्दैन, चाहे क्रिस्चियन पढ्नुहोस् या हिन्दू पढ्नुहोस्, गीता पढ्नुहोस् या कुरान पढ्नुहोस्, केही फरक पर्दैन, विभाजनमा लैजान्छ हामीलाई। तर जब बोध हुन्छ नि, या त समाधिबाट बोध हुन्छ त्यो, किनकि समाधि बोधमा पनि त्यही हुने हो नि, जहाँ विचारै हुँदैन, तर्कै हुँदैन, गणितै हुँदैन, केही, मेरो दिमाग बिल्कुलै चाहिँ खाली भइदिन्छ। अनि त्यो खाली भएकै बेलामा त्यो खाली ठाउँमा यो जीवात्मा परमात्मासँग ट्याक्कै जोडिन्छ। अनि ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत, यो सारा जगत नै एउटै चिजबाट बनेको हो, त्यो ईश्वर ईश्वर ईश्वर, तँ पनि ईश्वर, म पनि ईश्वर, यो पनि ईश्वर, त्यो पनि ईश्वर, ईश्वर बाहेक केही पनि छैन। किन छैन? यो कुरा बुझ्नुहुन्छ? यसरी बुझिँदैन, साइन्सबाट बुझ्नुहोस्। साइन्सले के भन्छ? सारा संसारका वस्तुहरू, नाना वस्तुहरू अन्ततः जम्मै ऊर्जा हो, एनर्जी, एउटै एनर्जीको लाखौँ रूपमा प्रकट हुने। अनि जब त्यो एनर्जी कोल्याप्स हुन्छ, फेरि एनर्जी कोल्याप्स हुन्छ, वस्तु बन्छ, वस्तु कोल्याप्स हुन्छ, एनर्जी बन्छ। सो एनर्जी त एउटै छ, एउटै एनर्जीबाट अरबौँ अरब कुरा बन्छन्। त्यो अरबौँ अरब कुरा एक दिन ट्रान्सफर्म भएर, नष्ट हुँदैन, ट्रान्सफर्म भएर के हुन्छ? ऊर्जामा कन्भर्ट हुन्छ। साइन्सको हिसाबले सबै कुरा ऊर्जा हो अहिलेसम्मको साइन्सले। अनि यो वस्तुहरू देख्नु भनेको ब्रह्म। अनि यही कुरा त अध्यात्मले भनेको हो नि, यो सारा संसार त माया हो। माया, माया भनेको प्रेम होइन, यहाँ माया भनेको इल्युजन, तँ र म भनेको इल्युजन हो। ओ तँ अलग म अलग, लोग्ने स्वास्नी, तेरो मेरो, यो जम्मै इल्युजन हो, यो विचारले निर्माण गरेको इल्युजन। अनि जब नियर डेथ एक्सपिरियन्स भयो मान्छेलाई, ती भएकाहरू यो इल्युजनबाट बाहिर निस्क्यो। अब कस्तो गाह्रो, यस्तो महान कुरा, किनकि त्यो नियर डेथ एक्सपिरियन्स भएका मान्छेहरूले पहिलोचोटि बोध के गर्छ? जीवनमा सबभन्दा ठुलो कुरा, जगतमा युनिभर्समा सबभन्दा ठुलो कुरा प्रेम हो, एट्याचमेन्ट होइन, प्रेम, अनकन्डिसनल लभ। यो मान्छेले मरे नि चाहिँ बोध गर्दैन यो धरतीमा सितिमिति। यो बोध गरिदिएको भए त न युद्ध हुन्थ्यो, न झगडा हुन्थ्यो, न समस्या हुन्थ्यो, न डिप्रेसन हुन्थ्यो, न एङ्जाइटी हुन्थ्यो, केही पनि यो मेन्टल रोग आउनै सक्दैन थियो। तर दुर्भाग्य यो हामीले बोध गर्दैनौँ। अब बोध कसले गरे त भन्नाले झन्डै मर्न लागेको क्या, अस्पतालमा महिनौ महिना बसेर पुरा शरीरका हड्डी पसली भाँचेर आएका मान्छेहरूले बोध गरेको पाइयो। अब यो प्रोसेसबाट मान्छेलाई पठाउन मिलेन फेरि, किनकि ल एक्सिडेन्ट पार अनि आत्मा र परमात्मा एउटै मिलन गरेर आऊ भन्न त भएन। तर यस्तो घटना घटिरहेको छ धरतीमा। Can you imagine it? बहुत बहुत अद्भुत कुरा। यो आफ्टर भन्ने किताबले यस्ता हजारवटा जति केसलाई समेटेको छ डिटेलली। त्यसकारण सारा संसारमा यसले तरङ्ग उठाएको छ। यही सन्दर्भमा मैले धेरै अगाडि नियर डेथ एक्सपिरियन्स भोगेकी अनिता मुर्जानीको कहानी बताएको थिएँ। त्यो कहानीलाई यहाँ प्रसङ्गवश चाहिँ उल्लेख गर्न चाहेँ। अनिता मुर्जानी फोर्थ स्टेजको क्यान्सर हङकङको हस्पिटलमा झेलिरहेकी एकजना महिला, फोर्थ स्टेज। अब उनी चाहिँ आज मर्छ भोलि मर्छ ठेगानै छैन। उनको पुरा शरीरमा हड्डी पसली बाहेक केही पनि बाँकी रहेन, हड्डी हड्डी मात्रै थियो। अनि उनको क्यान्सरको गाँठो सुन्तला जत्रो थियो, त्यसलाई बार बार अपरेसन गरेर पनि फेरि निस्किरहेको थियो। अब डक्टरले अब सक्यो भनेर घोषणा गरिसकेको हुन्छ, मरेको थिएन। अनि एक दिन मर्छ। मर्दाखेरि अनिता मुर्जानीले व्याख्या के गरिन् भन्नाले, मैले त मेरो लास हेरिरहेको थिएँ, डक्टरको संवाद सुनिरहेको थिएँ, अनि मेरो भाइलाई चाहिँ दिल्लीबाट हङकङको लागि मेरो भाइले टिकट काटेर प्लेनमा बसेको, फलाँ प्लेन भनेर देखिरहेको थिएँ। यी सबै भनिरहँदा यो भ्रम भयो होला भन्न मिल्छ। कतिपय वैज्ञानिकहरूले त यसलाई, यो कुरालाई अहिले पनि मान्दैन नि। किन मान्दैन त भन्नाले यो त भ्रम पनि हुनसक्छ भनेर बस्छ, किनकि दिमागले भ्रम पनि निर्माण गर्छ। अब अनिताको केसमा पनि अनिता मुर्जानी मरिन्, त्यसपछि चाहिँ उनका दिदी बाबा आत्माहरू भेटे, उनीहरूसँग संवाद गरे भन्ने यस्तो कुरा ल्याइन् उनले। यो कुरा त भ्रमै हो त होला, किनकि यसको साइन्टिफिक आधार छैन भन्ने कुरा त छ। तर गजबको कुरा कहाँनिर चाहिँ हामीले बुझ्नुपर्छ भने अनिता मुर्जानी फोर्थ स्टेजको क्यान्सरबाट फर्किएपछि, नियर डेथ एक्सपिरियन्सबाट फर्किएपछि उनको रोग टोटल्ली निको भयो। यो के हो?
ल उसले देखेको त भ्रम होला मानौ, तर उसलाई निको भएको रोग त भ्रम होइन नि। उनी एउटा सामान्य महिला नियर डेथ एक्सपिरियन्सबाट फर्केपछि उनले यही लभ मात्रै सत्य हो, प्रेम मात्रै, अनकन्डिसनल लभ मात्रै सत्य हो, अरू त जम्मै चाहिँ धोका हो, बेइमानी हो, यो मान्छेले बनाएको हो। तँ लोग्ने तँ स्वास्नी, भगवान्ले स्वास्नी लोग्ने बनाउँछ? बनाउँदैन नि, मान्छेले बनाएको होइन। यो सबै जात भगवान्ले बनाउँछ, यो त मान्छेले बनाएको होइन। यो देश भगवान्ले बनाएको हो, सबै मान्छेले बनाएको होइन। आफैले बनाएको कुरामा म त भनेर त्यहाँ झगडा गरेर बसेको छ। Can you imagine? अनि अनिता मुर्जानीको केस, किनकि यो सबै झुट हो भन्ने कुरा त बेला बखत गुरुहरूले भन्ने गरेका हुन्छन्, एक से एक दार्शनिकले, तर मान्छेले कहाँ बुझ्छ र? किनकि मान्छे त हिप्नोटाइज भइसकेको हुन्छ, आफ्नो वर्ग वर्ण धर्मले उनलाई हिप्नोटाइज गरिसकेको हुन्छ। त्यसकारण ऊ त बेहोस छ, उनलाई थाहा हुँदैन यो कुरा कि समाधि घट्नु पर्यो, यो कुरा थाहा उनलाई, किनकि समाधि भनेको बियोन्ड माइन्ड हुन्छ, अनि यो सबै भ्रम हो भन्ने थाहा हुन्छ। एनलाइटनमेन्ट भनेको त्यही हो कि यस्तै नियर डेथ एक्सपिरियन्स हुनु पर्यो, अनि यो कुरा छर्लङ्ग हुन्छ। अनिता मुर्जानीको केसमा हेर्नुहोस् त, यिनी सामान्य महिला, उनले ध्यान गरेको होइन, योग गरेको होइन, गुरुहरूसँग सङ्गत गरेको होइन, उनी त एउटा सामान्य गृहस्थ महिला, छोराछोरी हुर्काउने अनि चाहिँ एउटा जागिर खाएर बस्ने अनि काल आएपछि मर्ने भनेर बसेकै त हो। तर जब उनी साँच्चै मरिन् क्यान्सर भएर, क्लिनिकल्ली डेड, त्यसपछि फर्कँदा उसको रोग छैन, रोग छैन, यही चमत्कार भयो दुनियाँको लागि, किनकि हुनै सक्दैन। उनले देखेको कुरालाई त भ्रम भन्न मिल्यो, ए यो भ्रम होला, तर उनको रोग निको भएको त भ्रम होइन, किन त्यो क्यान्सर निकै हुँदैन, फोर्थ स्टेज इम्पोसिबल, तर निको भइदियो। अनि योभन्दा ठुलो चमत्कार अझ के घट्छ, त्यसपछिबाट उनले सारा दुनियाँलाई चाहिँ ज्ञान गुण बाँड्न थाल्छन्। एउटा सामान्य महिला जसको नाम कसैलाई पनि थाहा थिएन, आज दुनियाँभरको मान्छेले अनिता मुर्जानी भने अलि नेटमा टाइप गर्नुहोस् त, जताततै देखिन्छ, दुनियाँभरका मान्छेको समस्या सल्टाइरहेका छन्। अब जाँदा जाँदै नियर डेथ एक्सपिरियन्सको प्रसङ्गमा पहिलो कुरा त हामीले बहुत खुसखबरी के छ त भने, शरीर मरे पनि मान्छेको चेतना मर्दैन भन्ने कुराको शास्त्रीय व्याख्या त जति पनि छ, तर नियर डेथ एक्सपिरियन्सले नयाँ डिमेन्सन खोलिदिएको छ। त्यसकारण हामी मर्दैनौँ, शरीर मर्छ, चेतना बाँकी रहन्छ। त्यसकारण यो जीवनमा तपाईँ निराश हुनुको कुनै तुकै छैन। जे हुन्छ हुन्छ, यो शरीर जान्छ फेरि अर्को आउँछ, यो छोरा यो छोरी यो लोग्ने यो स्वास्नी यो जम्मै नाटक हो, बुझ्नुहोस्। किनकि चेतनाले गीतामा भगवान् कृष्णले भन्नुभयो जस्तै, अर्जुनलाई भन्नुभयो जस्तै, शरीरले पुरानो लुगालाई फालिदिन्छ, लुगा झोत्रो भएपछि फुत्त फालिदिन्छ, अर्को नयाँ किनेर ल्याउँछ, नयाँ नयाँ लुगा धारण गर्छ नि शरीरले। किनकि अहिलेसम्मको उमेरमा हामीले कतिवटा लुगा फेऱ्यौँ भन्नुहोस् त? सर मैले त एउटै फेरेको छैन भन्न त पाइँदैन है, हामी सबैले लुगा फेरिसक्यौँ, सानो उमेरदेखि अहिलेसम्म त हजारौँ हजार लुगा फेरिसक्यौँ हो। त्यस्तै आत्माले पनि यो शरीर लुगाको रूपमा प्रयोग गर्छ, त्यो हजारौँ लाखौँपल्ट फेरिसकेको छ। यो पहिलोचोटि फेरिएको पनि होइन, अब पछि पनि फेरि फेरिने नै छ। त्यसकारण यो माया मोहभन्दा बढी बेवकुफी कुरा केही पनि छैन, किनकि सत्य आत्मा मात्रै हो, चेतना मात्रै हो। अरू यो शरीर अनि शरीरको छोरा, शरीरको छोरी, शरीरको दाइ, शरीरको बाउ, शरीरको आमा, it has no meaning. त्यसकारण अरूको चिन्ता नगर्नु, अरू भनेकै छैन क्या, आत्मामा सबै एउटै छ। त्यसकारण जुन दिनमा तपाईँले आफूलाई चिन्नुहुन्छ, आफ्नो उद्धार हुन्छ, त्यो अरूको पनि स्वतः नै उद्धार हुन्छ, किनकि अरू भनेकै म, म भनेकै अरू। यो सन्देश बहुत क्लियर छ नियर डेथ एक्सपिरियन्समा। अब किताब पढ्नु भनेको सबैको बसको कुरा नहोला, कतिले त किताब बुझ्दा पनि बुझ्दैनन्, कतिको पहुँचमा किताब हुँदैनन्। त्यसकारण 21st सेन्चुरीमा एउटा राम्रो पक्ष के पनि छ भने, यदि तपाईँले किताब पढ्न सकेन भने त्यसको डकुमेन्ट्री बनेको हुन्छ। नेटफ्लिक्स जसले डकुमेन्ट्री बनाउँछ, सर्भाइभिङ डेथ नामबाट 6 भोल्युममा नियर डेथ एक्सपिरियन्सको बनेको छ भिडियोजहरू, 6वटा भोल्युममा छ, मजाले हेर्नुहोस् अहिलेबाट, यो प्रवचन सकिन छ। सर्भाइभिङ डेथ शीर्षक सर्भाइभिङ डेथ नामबाट नेटफ्लिक्सले बनाएको छ, बीबीसीले पनि बनाएको छ। त्यस्ता थुप्रै डकुमेन्ट्री छन्। यो दुईवटा बीबीसीको र नेटफ्लिक्सको हेर्न योग्य किन भन्नाले यो रेपुटेड संस्था भएकोले यिनीहरूको बढी प्रामाणिक मानिन्छ, त्यो चाहिँ हेर्नुहोला। र यो माया मोह छ नि शरीरमा जकडेको, जसको कारण रोग बाहेक, शोक बाहेक, डर बाहेक केही पैदा भएन, ती कुराबाट बाहिर आउनु छ भने के बुझ्नु पर्यो, म शरीर होइन, म मन पनि होइन, म अजर अमर चेतना हुँ, आत्मा हुँ। र त्यो कुरा धर्मशास्त्रले बुझेन भने अब नियर डेथ एक्सपिरियन्सबाट फर्किएका मान्छेको अनुभवबाट धेरै धेरै कुरा बुझ्न सकिन्छ। Thank you.